नमस्कार, एप्स टिभीमा यहाँलाई स्वागत छ। विभिन्न अपडेट्सहरू यहाँलाई दिने क्रममा आज हामीले कोरोनासँग लड्दै गरेकी नेपाली महिलाको भनाइ यहाँ प्रस्तुत गर्दैछौँ। उनी भन्छिन्, निको हुने छाँटकाँटै छैन, सबैले सावधानी अपनाउनुस्। बेलायतमा रहेकी एक नेपाली महिला भगवती रानाभाटमा कोरोना भाइरसको संक्रमण देखिएको छ। कोरोना संक्रमित उक्त नेपाली महिलाले आफू निकै पीडादायक रहेको बताएकी छिन्। उनले सामाजिक सञ्जाल फेसबुक मार्फत आफू कोरोनासँग लडिरहेको र 13 दिनसम्म पनि निको हुने छाँटकाँट नभएको बताएकी छिन्। साथै उनले संक्रमण भएपछि आफू 10 दिनसम्म सेल्फ आइसोलेसनमा बसेको र छिटै निको हुने सम्भावना नभएको बताउँदै सबैलाई सावधान रहन आग्रह गरेकी छिन्। उनले आफ्नो फेसबुकमा लेखेकी छिन्, 10 दिनको सेल्फ आइसोलेसनपछि कोभिड-19सँग लड्दै यो महामारी कति पीडादायक हुँदो रहेछ, आज 13 दिनसम्म पनि निको हुने छाँटकाँटै छैन। फेसबुकमा राख्ने सोच थिएन, कतै आफन्त अनि साथीभाइलाई थप भयावह बनाउला भन्ने लाग्यो, तर सोचे सबैले सावधानी अपनाउन सक्नुहुनेछ, हजुरहरू सबैलाई विशेष सावधान रहन अनुरोध गर्दछु भनेर उनले पोस्ट गरेकी छिन् आफ्नो फोटोसहित। त्यसैले यो कोरोना संक्रमणलाई ख्याल ठट्टाको रूपमा नलिउँ, निकै सावधानी अपनाऊ। लागिसकेपछि जीवन मरणको दोसाँधमा पुग्छौँ र जीवनको आशा नै रहँदैन। उनले जीवनको अर्थ खोज्दै गरेको फिलिङ्सका साथमा आफ्नो उक्त पोस्ट हालेकी छिन्। त्यसैले कोरोना भाइरस संक्रमणको सम्बन्धमा सरकारले जारी गरेको र विभिन्न सञ्चार माध्यमबाट र विश्वभरिका जानकारीहरूको आधारमा आफू सुरक्षित रहौँ, अरूलाई पनि सुरक्षित बनाऊँ। अनावश्यक रूपमा बाहिर निस्किने र जमघट गर्ने र अन्य व्यक्तिहरूसँगको सम्पर्कमा आउने काम नगरौँ। आफू पनि सावधान रहौँ, आफूले जाने बुझेसम्मका कुराहरू अरूलाई पनि सिकाउँ र सावधान रहन अनुरोध गरौँ। एप्स टिभी सब्सक्राइब, लाइक र सेयर गर्न पक्कै पनि नबिर्सिनुहोला, ताकि सबैभन्दा ताजा अपडेट तपाईँको लागि प्राप्त होस्। यसको लागि बेल आइकन पनि क्लिक गर्न पक्कै पनि नबिर्सिनुहोला।